Hello everyone, welcome back to my channel. अनि आज चाहिँ हामी हिजोको प्रोजेक्टलाई कन्टिन्यू गर्छौँ र कम्पोनेन्ट बेसमा चाहिँ काम गर्छौँ। आज कम्पोनेन्ट भनेको के हो त्यो कुरामा चाहिँ क्लियर हुन्छौँ आज। र मैले भिएस कोड ओपन गरेँ, हिजोको प्रोजेक्ट ओपन गरेँ र अब हामीले यहाँ देख्न सक्छौँ, हामीले क्रिएट गर्दाखेरि चाहिँ अटोमेटिकली अटो क्रिएट के भयो भने यहाँ नोड मोड्युल्स भन्ने फोल्डर छ, node module folder automatically create भएको छ। पब्लिक फोल्डर छ, public folder automatically, source folder छ, सोर्स फोल्डरभित्र चाहिँ हाम्रो के के छ त भन्दाखेरि app.css, app.js टन्नै छ यहाँ हैन। अब हामीलाई के चाहिँदैन भन्दाखेरि अब चाहिने चिज चाहिँ राखौँ, नचाहिने चिज चाहिँ हामी फालिदिउँ। अहिले app.css छ, app.css चाहिँदैन, सिधै यसलाई डिलिट हानिदिउँ। app.css पनि चाहिँदैन, app.test njs यो पनि चाहिँदैन, यसलाई सिधै डिलिट गरिदिउँ। यसलाई पनि app.test यो पनि चाहिँदैन, यो पनि डिलिटै हो। त्यसै गरेर अब हामी index.js हेर्छौँ एकचोटि। index.js मा चाहिँ हामीले यहाँ देख्न सक्छौँ इम्पोर्ट रियाक्ट फ्रम योहरू छ, सबै म डिलिट गरिदिन्छु। यसलाई यहाँ भएको जति पनि पार्टहरू कम्पोनेन्टहरू छ यो चाहिँ म वान बाई वान तपाईँहरूलाई बुझाउन कोसिस गरिरहेको छु। त्यसै गरेर गरौँ। अब हामी यसमा चाहिँ रियाक्टलाई इम्पोर्ट गरौँ। त्यसको लागि चाहिँ import import react from react। यो चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ हामीले चाहिँ जहिले पनि प्रोजेक्ट स्टार्ट गर्दाखेरि चाहिँ रियाक्टलाई चाहिँ इम्पोर्ट गर्नै पर्ने हुन्छ, जुन चाहिँ कहाँबाट आयो भन्दा नोड मोड्युल्सबाट छ। नोड मोड्युल्समा गएर हामीले सर्च पनि गर्न सक्छौँ, REACT। के गर्नु पर्दैन, डाइरेक्ट नोड मोड्युल्समा गयो REACT type गर्ने, त्यसपछि आउँछ रियाक्ट। अब हेर्न सक्छौँ रियाक्ट भन्ने फोल्डर छ हाम्रो यहाँ, रियाक्ट कहाँ छ, ल यहाँ छ रियाक्ट भन्ने फोल्डर। ल रियाक्टभित्र पनि हाम्रो के छ, index.js छ, package.js हुन्छ। यसको लागि हामी डिपली जाँदैनौँ, हामीले जस्ट के गर्छौँ भन्दाखेरि import React from React only, अरू केही हेर्दैनौँ। अनि अर्को के चाहियो भन्दाखेरि हामीलाई अर्को हामीलाई त्यसै गरेर रियाक्ट डोम चाहिन्छ हामीलाई। त्यसै गरेर import React, sorry import REACT। यसको सर्ट फर्म पनि छ, तर सर्ट फर्ममा पछि सिकाउँछु, पहिला स्टेप बाई स्टेप बाई जाऊँ। रियाक्ट डोम, रियाक्ट डोम पनि कहाँबाट आयो त हाम्रो भन्दाखेरि यो नोड मोड्युल्सबाटै आयो। यहाँ हामी हेर्न सक्छौँ, यहाँ छ रियाक्ट डोम। रियाक्ट डोमभित्र पनि ल टन्नै प्रपर्टीहरू छ, CJS, UMD, build, info के के छ है। यहाँ हामीले चाहिने चाहिने चिज मात्र हामीले यहाँ इम्पोर्ट गर्छौँ। र हामीले इम्पोर्ट गर्दाखेरि चाहिँ जस्तै इम्पोर्ट रियाक्ट फ्रम रियाक्ट भनेको छ नि, यसमा चाहिँ के अरे पाथ डिफाइन गर्नु पर्दैन, सिधै इन्भर्टेड कमाभित्र के भन्छ इम्पोर्ट रियाक्ट फ्रम रियाक्ट यति मात्र लेख्दै पुग्छ। अहिलेलाई खासै त्यस्तो केही गर्नु पर्दैन। यो फोल्डरलाई चाहिँ म अहिले बन्द गरिदिन्छु, नोड मोड्युल्स फोल्डरलाई चाहिँ हामीले नोड मोड्युल्सबाट तानेको यसलाई। त्यसै गरी रियाक्ट डोम रियाक्ट भइहाल्यो। त्यसै गरेर अब हामी कम्पोनेन्ट बनाउन गइरहेछौँ। कम्पोनेन्ट भनेको चाहिँ के हो फर्स्टमा भन्दाखेरि कम्पोनेन्ट भनेको चाहिँ बुझ्नुपर्छ पहिला सुरुमा। मैले अब एउटा रियाक्ट जेएस गेट स्टार्टेड भने मैले एउटा रियाक्ट जेएसकै एउटा अफिसियल वेबसाइट ओपन गरेँ। यसमा हामी हेर्न सक्छौँ कि यहाँ React docs, tutorial, blog, community, यो जुन यो न्यापबार भनेको पनि एउटा कम्पोनेन्ट नै हो। यति सबै के हो, एउटा कम्पोनेन्ट हो। अनि त्यसपछि यो यताको साइड बार छ, यो पनि कम्पोनेन्ट हो। अनि त्यसपछि यो गेटिङ स्टार्टेडभित्रको जति पनि पार्ट छ यो पनि सबै कम्पोनेन्ट नै हो। त्यसैले कम्पोनेन्ट भनेको चाहिँ एउटा युजर इन्टरफेसको पार्ट हो भनेर बुझौँ, त्यति मात्र भए पुग्छ, अहिलेलाई त्यस्तो बुझिराख्नु पर्दैन। त्यसै गरेर अब हामी के गर्छौँ भन्दाखेरि कम्पोनेन्ट डिफाइन गरौँ न त, कम्पोनेन्ट बनाऊँ न त एउटा।
कम्पोनेन्ट चाहिँ टु टाइप्सको छ है, एउटा क्लास बेस्ड कम्पोनेन्ट, अर्को चाहिँ फङ्सनल कम्पोनेन्ट। कमेन्टमा component, functional base component बनाउन गइरहेको छु है म चाहिँ, सरी फङ्सनको नाम चाहिँ मैले एप दिएँ। यो चाहिँ जाभास्क्रिप्ट पनि हेर्नुपर्ने हुन्छ यसको लागि चाहिँ अलिकति फङ्सन कसरी बनाउने भन्दाखेरि चाहिँ ES6 मा छ यसको फिचर चाहिँ। त्यसै गरी अब एप यसले केही न केही रिटर्न त गर्नै पर्यो। रिटर्न h1 ट्यागमा चाहिँ के दिने भने hello this is my first React COM, React मात्र भनेको चाहिँ कम्पोनेन्ट के डिफाइन गर्नु अहिले त्यति लङ गर्नु पर्दैन। रिटर्न भयो। र यसलाई अब हामीले ब्राउजरमा डिस्प्ले गर्नको लागि चाहिँ रियाक्ट डोम युज गर्छौँ, जुन चाहिँ कहाँ छ माथि डिफाइन गरिसकेको छ यहाँ। ल कपी गरिदिउँ न त। ल रियाक्ट डोम डट रियाक्ट डोमभित्र हामी एउटा रेन्डर भन्ने मेथड छ। रेन्डरभित्र चाहिँ अब हामीले चाहिँ के प्यारामिटर पास गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ दुईवटा प्यारामिटर पास गर्न सकिन्छ। त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ भयो हाम्रो कम्पोनेन्ट हाम्रो कुन छ फङ्सन कम्पोनेन्ट। फङ्सन कम्पोनेन्टको नाम के छ त एप। अनि यसलाई के अरे एज प्यारामिटरको फर्ममा पास गर्नको लागि चाहिँ यस्तो गऱ्यो एप अटो क्लोजिङ ट्याग। मैले के भनेको थिएँ कि दुईवटा प्यारामिटर पास गर्नुपर्छ, त्यही भएर first parameter component, second parameter is त्यो एप कम्पोनेन्टभित्र चाहिँ के छ हाम्रो h1 ट्यागभित्र hello this is my first React भनेर मैले के अरे डिफाइन गरेको छु। यसलाई चाहिँ कुन कुन ठाउँ प्लेसमा लगेर चाहिँ डिस्प्ले गर्ने भन्ने चाहिँ डिफाइन गरिन्छ है सेकेन्ड प्लेसमा चाहिँ, सेकेन्ड प्यारामिटरमा चाहिँ, सरी सेकेन्ड प्यारामिटरमा। अब यो यसलाई चाहिँ हामीले कहाँ डिस्प्ले गर्ने भन्ने चाहिँ हाम्रो यहाँ पब्लिक फोल्डरभित्र फर्स्टमा जाऊँ, त्यसमा पनि index.html भित्र जाऊँ र हामीले चाहिँ त्यसलाई कहाँ डिस्प्ले गर्छौँ त भन्दाखेरि यो div id equals to root। यो index.html चाहिँ कसरी बनायो भन्दाखेरि चाहिँ अटोमेटिकली जेनेरेट भएको है। यो क्रिएट रियाक्ट एप गर्दाखेरि यो पब्लिक फोल्डरभित्र छ, पब्लिक फोल्डरभित्र गयो, त्यसपछि index.html, त्यहीभित्र चाहिँ डिभभित्र के छ आइडी रुट। यो रुटभित्र चाहिँ हाम्रो के हुनु पर्यो भन्दाखेरि हाम्रो यो जुन यो छ नि h1 tag, यो चाहिँ हाम्रो के हुनु पर्यो index.html भित्र रेन्डर हुनु पर्यो, रेन्डर के अरे रिटर्न गर्नु पर्यो है, आउटपुटको फर्ममा देख्नु पर्यो। त्यसको लागि चाहिँ जाभास्क्रिप्टको छ एउटा यो document dot get element by id। यसमा चाहिँ के गर्न सक्छौँ भन्दाखेरि रुट पास गर्ने, यति भए पुग्यो अहिलेलाई। ओके, यसलाई पनि सेभ गरौँ। ओके, अब यसलाई चाहिँ एकचोटि टर्मिनलमा स्टार्ट गरेर हेरौँ है। त्यसको लागि चाहिँ के गर्नु पर्यो, टर्मिनल हाम्रो यहाँ छँदैछ, न्यू टर्मिनल आउँदैछ। नेक्स्ट my first app भनेर एपको नाम पनि आएको छ। यसमा चाहिँ हाम्रो ब्राउजरमा एकचोटि रन गरेर हेर्नु पर्यो। यसको लागि चाहिँ के गर्नुपर्छ भने npm start। तर npm start गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूको यो प्रोजेक्ट चाहिँ ओपन भएको छ कि छैन यो चाहिँ चेक गर्नु होला है, किनभने हाम्रो चाहिँ फर्स्ट एप प्रोजेक्टको नाम फर्स्ट एप हो र प्रोजेक्ट फर्स्ट एप भने ओपन भएको छ कि छैन, त्यसमा चाहिँ npm start गरेर हेर्छौँ, त्यसपछि यसलाई इन्टर गर्छौँ। ओके, र यो हुनाले चाहिँ अलिकति टाइम लाग्छ। यो चाहिँ नेटको स्पिड र डिभाइसको स्पिडमा पनि चाहिँ कम्पाइल सक्सेसफुली भएको छ। र हाम्रो आउटपुटमा हेरौँ, आउटपुटमा के आएको छ, hello this is my first React भनेको चाहिँ हाम्रो यो कम्पोनेन्टमा भएको डाटा चाहिँ सो गर्यो। र हाम्रो यो कम्पोनेन्टमा चाहिँ अहिले डाटा चाहिँ टेक्स्टको फर्ममा छ, पछि गएर चाहिँ यहाँ न्याप बार हुनसक्छ, यो कम्पोनेन्ट साइड बार हुनसक्छ, यसमा फुटर हुनसक्छ, हेडर हुनसक्छ, एज अ लट्स अफ के अरे कम्पोनेन्ट हुनसक्छ यसमा एउटा युआईमा। त्यो कम्पोनेन्ट कम्पोनेन्ट मिलेर नै एउटा वेब एप बन्ने हो। त्यसरी चाहिँ हामी चाहिँ कम्पोनेन्ट सानो कम्पोनेन्टमा काम गर्छौँ।
र त्यसै गरेर कम्पोनेन्टमा चाहिँ अब के गर्छौँ भने कम्पोनेन्ट चाहिँ फोल्डर बनाएर काम गर्छौँ। हाम्रो यहाँ कम्पोनेन्ट छ एउटा app.js भन्ने चाहिँ यहाँ देख्न सक्छौँ, यहाँ अटोमेटिकल्ली क्रिएट भएको छ। जुन चाहिँ हामीले के अरे यो क्रिएट रियाक्ट एप गर्दाखेरि यहाँ अटोमेटिकली क्रिएट भएको कोडहरू छ। यो app.js source फोल्डरभित्र app.js छ। यसलाई चाहिँ कन्ट्रोल ए, यसलाई सबैलाई डिलिट गरिदिउँ। अब हामीले यहाँ क्लास बेस कम्पोनेन्ट बनाउँछौँ। क्लास बेस कम्पोनेन्ट बनाउनुको लागि चाहिँ क्लास बेस कम्पोनेन्ट होस् या फङ्सनल बेस कम्पोनेन्ट होस्, जेसुकै भए पनि फर्स्टमा चाहिँ हामीले इम्पोर्ट गर्नै पर्ने हुन्छ। केलाई त? रियाक्टलाई। IMPORT import React from sorry React है। क्लास बेस कम्पोनेन्टको नाम चाहिँ एप एक्सटेन्ड्स इनहेरिटेन्स युज गरेका छौँ हामीले यहाँ। REACT react dot react भनेको चाहिँ यहाँ रियाक्टबाट आयो। यो रियाक्ट कहाँबाट आयो? यो रियाक्ट भन्ने नोड मोड्युल्सबाट आयो। यसमा चाहिँ के छ हाम्रो एउटा अर्को कम्पोनेन्ट। केलाई क्लास एपले चाहिँ केलाई एक्सटेन्ड गर्ने भयो त? रियाक्ट डट कम्पोनेन्टलाई एक्सटेन्ड गर्नुपर्ने भयो। यो चाहिँ एउटा रुल हो, रुल जस्तै भनौँ। यसरी गर्दा पनि हुन्छ। र हामीले यसमा के गर्नु सक्छ, कमा गरेर सिओएम कम्पोनेन्ट अहिलेलाई यो नगरौँ, अहिलेलाई के भन्छ रियाक्ट मात्रै गरौँ, गरौँ। अनि त्यसपछि यो रियाक्ट डट कम्पोनेन्ट चाहिँ कहाँबाट आयो भन्दाखेरि हाम्रो नोड मोड्युल्सको रियाक्ट भन्ने फोल्डर, नोड मोड्युल्सको फोल्डरभित्र गएर हाम्रो यहाँ रियाक्ट भन्ने फोल्डर छ, त्यहाँबाट आएको हो, त्यसलाई ताने हो। क्लास एप भन्ने कम्पोनेन्टले केलाई एक्सटेन्ड गरेको छ? रियाक्ट। यो रियाक्टको पनि केलाई? कम्पोनेन्टलाई। ओके, यसमा चाहिँ अब हामी के गर्छौँ, रेन्डर मेथड डिफाइन गर्छौँ। रेन्डर मेथडभित्र रिटर्न रेन्डर एउटा क्लास बेस कम्पोनेन्टको एउटा रेन्डर मेथड हो। रेन्डर मेथडभित्र चाहिँ जति पनि कुराहरू रिटर्न गर्छौँ त्यो चाहिँ सबै रेन्डर मेथडभित्र नै हुन्छ। यसमा चाहिँ रिटर्न केही न केही रिटर्न त गर्नै पर्ने हुन्छ हामीले। रिटर्न, ओके, यसमा चाहिँ के पास गरिदिउँ, hello this is component. Okay, यो चाहिँ अब हामीले एउटा क्लास बेस कम्पोनेन्ट बनायौँ र यो क्लास बेस कम्पोनेन्टलाई चाहिँ हामीले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। EXPORT export DE। Export चाहिँ कहाँ गर्छौँ भन्दाखेरि हामीले index.js मा गर्छौँ। त्यही भएर हामीले एक्सपोर्ट युज गर्नै पर्ने हुन्छ। एक्सपोर्ट DE, export default भनेको चाहिँ हामीले अहिले एउटा मात्र कम्पोनेन्टलाई एक्सपोर्ट गर्नु गइरहेका छौँ, त्यही भएर एक्सपोर्ट डिफल्ट युज गर्छौँ। के त? एप सेभ। यसलाई चाहिँ एक्सपोर्ट किवर्ड युज गऱ्यौँ। अब हामीले कहाँ यसलाई एक्सपोर्ट गर्छौँ भन्दाखेरि यहाँ गर्छौँ। अब हाम्रो index.js मा यहाँ एप भइसकेको छ। भइसकेपछि हाम्रो यो फङ्सन बेस कम्पोनेन्ट हामीलाई चाहिँदैन, किनभने हाम्रो अटोमेटिकली भन्दा पनि हाम्रो यो app.js मा भएको यो जुन यो छ क्लास कम्पोनेन्ट एप भनेर हामीले नाम दिएका छौँ, एक्सपोर्ट डिफल्ट एप। यो एपलाई चाहिँ हामीले index.js मा अब इम्पोर्ट गर्छौँ र हामीले इम्पोर्ट गरिसकेका छौँ यहाँ पहिला नै। जुन चाहिँ अघि चाहिँ कसरी कन्फ्युजन भयो होला भन्दाखेरि फङ्सनल बेस कम्पोनेन्ट थियो, यहीँको यहीँ इम्पोर्ट गरेको थिएँ होइन। अब अहिले चाहिँ यहाँबाट app.js बाट यहाँको कम्पोनेन्टलाई index.js मा हाल्दैछौँ। त्यसको लागि के गर्नुपर्ने हुन्छ, फर्स्टमा यसलाई त उताबाट ल्याउनु पर्ने भयो app.js बाट index.js मा। त्यसको लागि import import, यो यसको नाम सेम हुनुपर्छ, एप फ्रम कहाँबाट त भन्दाखेरि एप डट कहाँबाट छ हाम्रो app.js र index.js त सेम डिरेक्टरीमा छ, त्यही भएर dot slash app. Okay, control save. अब हेरौँ, हाम्रो के छ, एप डट जेएसमा के थियो, hello this is a component. यो कम्पोनेन्ट चाहिँ हाम्रो इन्डेक्स डट जेएसमा गयो र इन्डेक्स डट जेएसमा चाहिँ कम्पोनेन्ट, अघि मैले के भनेको थिएँ, रियाक्ट डट रेन्डरमा चाहिँ दुईवटा प्यारामिटर पास गरिन्छ, जसमा चाहिँ कम्पोनेन्ट फर्स्ट भनेको चाहिँ कम्पोनेन्ट कमा सेकेन्ड प्यारामिटर चाहिँ त्यो कम्पोनेन्टलाई चाहिँ कहाँ रेन्डर गराउने हो, रुट कहाँ छ, इन्डेक्स डट एचटिएमएलमा छ। यहाँ चाहिँ डिभ आइडी रुट हो, यहाँ डिभभित्र चाहिँ हामीले रेन्डर गराउँछौँ। र हामीले अघि के गरिसकेका छौँ भन्दाखेरि सेभ गरिसकेका छौँ है। अब हाम्रो यो हेलो this is component भन्ने चाहिँ हाम्रो ब्राउजरमा आयो कि आएन एकचोटि चेक गरौँ। औ हेलो this is component भनेपछि के भयो त भन्दाखेरि कम्पोनेन्टलाई चाहिँ हामीले इम्पोर्ट एक्सपोर्ट गऱ्यौँ है। हामीले चाहिँ यहाँ के गर्यौँ भन्दाखेरि क्लास बेस्ड कम्पोनेन्ट बनायौँ। क्लास बेस्ड कम्पोनेन्टलाई चाहिँ एक्सटेन्ड किवर्ड युज गरेर रियाक्ट डट कम्पोनेन्टलाई चाहिँ एक्सटेन्ड गऱ्यौँ। इनहेरिटेन्सको जुन चाहिँ जाभा स्क्रिप्टमा हेर्न सक्छौँ, ES6मा तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ त्यसभित्र चाहिँ के छ, हामीले रेन्डर मेथड डिफाइन गर्नै पर्ने हुन्छ। त्यसभित्र रेन्डरभित्र पनि रिटर्न, यो कम्पोनेन्टभित्र जति पनि डाटा हुन्छ त्यो सबैले रिटर्न गर्ने काम चाहिँ रेन्डरभित्र हुन्छ। त्यसलाई चाहिँ हामीले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट चाहिँ किन गर्नुपर्छ भन्दाखेरि इन्डेक्स डट जेएसमा हामीले पठाउनु पर्ने हुन्छ, त्यही भएर हामीले यसलाई एक्सपोर्ट गऱ्यौँ। एक्सपोर्ट अहिले एउटा मात्र कम्पोनेन्ट एक्सपोर्ट गर्नुपर्ने भएको भएर त डिफल्ट किवर्ड युज गऱ्यौँ। त्यसै गरेर इन्डेक्स डट जेएसमा चाहिँ हामीले पठाइदिन्छौँ यसलाई इम्पोर्ट एप फ्रम एप, र यो एपलाई हामीले के गर्यौँ, रेन्डर गऱ्यौँ, एपलाई रेन्डर गऱ्यौँ। ओके, आजलाई यति नै र अब बाँकी चाहिँ भोलि गरौँ ल। ल, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है।